तल फाउन्डेसन बनाउँछ नि, फाउन्डेसन जति राम्रो भयो त्यति तल थप्न मिल्छ क्या। 12 13 12तिर पनि अब 100 तल बेसी पनि हुन्थ्यो हो, त्यस्तो हुन्थ्यो। अनि त्यो फाउन्डेसन एकदम राम्रो हुन्छ। त्यही जस्तो यो ngोटो भने त्यही जस्तो, ngोटो गर्ने भने त्यही जस्तो हामीले यहाँ सबभन्दा अगाडि के छ भने त्यहाँ चाहिँ अब अनित्य कुराहरू आउँछ। यो जस्तो हाम्रो यो के अरे मनुष्यको देह चाहिँ कसरी प्राप्त भएको त्यो कुराहरू आउँछ, अनि यो कर्म धर्म कुराहरू आउँछ होइन, हो त्योहरू आउँछ। अनि त्यसपछि चाहिँ अब यो के अरे त्रिरत्न सङ्घ भन्ने त्यसलाई त्यस्तो ध्यान गर्ने आउँछ। त्यसपछि अनि बोधिचितको बारेमा आउँछ। बोधिचित महायान, बोधिचितको यो के अरे त्रिरत्नसम्म चाहिँ अब हिनासँग मिल्छ, ठ्याक्कै यो थेरावासँग मिल्छ, त्यहाँदेखि मिल्दैन। बोधिचितको मन लिनु साथ महायान पर्छ हो, त्यो बोधिचितको बारेमा यसो पढाउँछ। बोधिचितको बारेमा पढाइसकेपछि त्यहाँबाट अनि मण्डलमा यसरी हामीले पुण्य कमाउने तरिका छ, विभिन्न तरिका छ, तर मण्डल चढाउने सबभन्दा ठुलो त्यसले चाहिँ ठुलो पुण्य कमाउन सक्छ भने त्यो मण्डल चढाउने तरिका सिकाउँछ। त्यसपछि वज्रसत्व, हामीले पाप गरेको हुन्छ तर त्यो पापले गर्दाखेरि हामीले चाहिँ एउटा सिद्धि प्राप्त गर्नलाई त्यसले अवरोध गर्छ नि, हो त्यो अवरोध गर्ने त्यो पाप चाहिँ शुद्ध हुनको लागि सबै धर्म त पाप गर्ने एउटा कटी गर्ने एउटा उपाय नै हो, तर पनि त्यो सबभन्दा छिटो एकदम छिटो यसरी पाप देशना गर्ने अथवा पाप शुद्ध हुनुको लागि चाहिँ अनि वज्रसत्व पञ्चबुद्ध भन्ने हुन्छ, त्यसमा एउटा वज्रसत्व हुन्छ। वज्रसत्वको त्यसलाई मन्त्रलाई हामीले धारण गर्ने, उहाँको रूपलाई चाहिँ यसरी हामीले सोच्ने विचार गर्ने, त्यो गऱ्यो भने पाप छिटो कटी हुन्छ भनेर। त्यो गरिसकेपछि त्यहाँबाट चाहिँ फेरि त्यो भित्र गुरु योगा भन्ने हुन्छ। गुरु योगा हामीले ज्ञान प्राप्त गर्नुपर्छ। ज्ञान चाहिँ त्यो ज्ञान प्राप्त गर्नुको लागि आशीर्वाद पाउनु पऱ्यो नि, हो आशीर्वाद छिटै पाउनुको लागि चाहिँ अनि के अरे गुरुलाई प्रार्थना गर्नुपर्छ। गुरु भने गुरु योगा भने चाहिँ सबभन्दा अगाडि गुरु को हो? सबभन्दा अगाडि गुरु शाक्यमुनि बुद्ध। त्यहाँबाट त्यसको लिनेज छ नि, त्यसलाई आफ्नो गुरुसम्मलाई त्यसलाई गुरु भन्छ। गुरु भनेको चाहिँ संस्कृत भाषा हो, त्यसलाई गुरु योगा भन्छ। संस्कृत भाषा हो, संस्कृत भाषाबाट भोटमा उल्टा गर्दाखेरि गुरु भनेको कस्तो हुन्छ, एकदम ह्याकी, एकदम गोरु, यस्तो गोरु पनि भएन। त्यो गुरुको मतलब क्या संस्कृतबाट गोरुले के भने गुरु चाहिँ ज्ञानले गोरु हुन्छ भन्छ, एकदम ज्ञानले गोरु हुन्छ। फेरि गुरुलाई नराम्रो गरे पनि त्यसको पाप गोरु हुन्छ अरे क्या, हो त्यसले गर्दाखेरि गुरु भन्ने कारण हो। तर त्यसमा चाहिँ फेरि उहाँहरूले कस्तो तरिका भने गुरु भन्ने अक्षर चाहिँ हामी लामा भन्ने लामा भने ठुलो, ला भनेको सबभन्दा टप हो, ठुलो छैन भनेको क्या त्यो त्यो मा भनेको चाहिँ गुरु चाहिँ आफ्नो आमा जस्तो सबैले प्यारो गर्ने राम्रो गर्ने, त्यसले गर्दा लामा भन्ने कारण त्यो हो। थाहा पाउनुभयो? अब लामा लामा भन्छ नि, लामा भनेको सबभन्दा ठुलो टप, त्यहाँदेखि अब नभएको मा भनेको चाहिँ आफ्नो आमा जस्तो सबैले आफ्नो के अरे चेलाहरूलाई प्यारो गर्ने राम्रो गर्ने आफ्नो बाबाआमा जस्तो भनेर लामा भन्ने मतलब त्यो थाहा पाउनुभयो तपाईँले? हो त्यो होइन लामा पहिले यो लामाकै के अरे सम्प्रदाय पनि भन्छ चाइनिजहरूले, यो लामाको सम्प्रदाय भन्ने कुरा भन्छ नि, हो त्यो लामा भन्ने मतलब त्यो। अब जस त्यसरी त्यहाँबाट चाहिँ अब मोटो 3 साल बस्यो भने अब यो जुन लामा गुरुहरूलाई चाहिँ फेरि त्यहाँबाट मोटोबाट हामीले योगा भन्छ नि, हाम्रो चाहिँ योगा चाहिँ फेरि हिन्दू योगा मिल्दैन। हिन्दू योगा चाहिँ यो जुन योगा त्यो प्र्याक्टिस खालि त्यो जिउको यो मात्रै हो, पाप कटी गर्ने होइन, खालि एक्सर्साइज। हाम्रो योगा चाहिँ के हुन्छ भने पाप कटी गर्ने, बुद्धको रूपलाई धारणा गर्ने, त्यहाँबाट त्यो प्र्याक्टिस गर्ने, त्यो योगा भन्छ। त्यो गरिसकेपछि त्यहाँबाट चाहिँ हामी जोक्सिन भन्छ, महासन्धि भन्छ, एकै जुनीमा बुद्ध ज्ञान प्राप्त गर्छ। ल एकै जुनीमा है। अब यहाँ तपाईँहरूले पढेको छ कि छैन, के नामसङ्गीति भन्नेमा छ, के चाहिँ चिज जस्तो कि क्षणमै बुद्ध ज्ञान प्राप्त हुन्छ भनेर ल हेर्नु, त्यस्तो छ। अब त्यस्तो क्षमता हुनुको लागि हामीले ngोटो बस्नुपर्छ, अनि त्यस्तो चलङ बस्नुपर्छ। अब चलङ बस्नु नसक्नेले ngोटो 3 वर्ष बस्नुपर्छ। अनि त्यहाँबाट चाहिँ यो के अरे महाशान्तिको बारेमा अब हामीले चाहिँ बुद्ध त कहाँ उता कति टाढो छ होला के होला भन्छ नि, बुद्ध आफैसँग हुन्छ। त्यतिखेर चाहिँ महाशान्तिको बारेमा हामीले ध्यान गरेछ भने बुद्ध त हामी आफैले देख्छ, त्यो बाहिरबाट आउने यहाँबाटै आफ्नो शरीरबाट उता भएर यतै देख्ने कुरा हो, त्यही हो। त्यसले गर्दा बुद्धले के भने मैसँग के अरे ज्ञान छ, त्यो चाहिँ मैले देखेँ बुझेँ अनि म बुद्ध भएँ भन्ने कारण त्यो हो क्या। बाहिरको चिज देख्दा बाहिर त सिक्यो भने जसले पनि जान्छ नि, थाहा हुन्छ नि, तर भित्री कुरा आफैसँग नजिक छ, तर त्यो चाहिँ थाहा पाउनु गाह्रो हुन्छ। किन पापले गर्दाखेरि आफैले बुझ्नु नसक्ने। हामीले चाहिँ टाढाको चिजहरू देख्न सक्छ, तर आफ्नो यहाँको त्यो आँखाको यो बुद्ध देख्न गाह्रो। त्यही जस्तो हामीले बाहिर कुरो त जे पनि देख्न सक्छ, तर आफ्नो भित्री भएको ज्ञान चाहिँ देख्नु सक्दैन क्या। हो, त्यो देख्नुको लागि नै यो मन्त्र पढ्ने। अनि त्यहाँबाट चाहिँ अब दसौँको बारेमा प्र्याक्टिस गरेपछि म मर्दाखेरि लामा ठुलो बोलाउनु खडा गर्नुलाई गुरुकै खोज्नु पर्दैन, आफू स्वयं नै बुद्ध ज्ञान प्राप्त हुन्छ। यो चाहिँ एउटा अन्तर्भावको बेलामा यो जुन नसके पनि अन्तर्भावको बेलामा हामी बुद्ध ज्ञान प्राप्त गर्न सक्छ। अब साधारण व्यक्तिले के गर्छ, साधारण व्यक्तिले अब मेरो मान्छे पढ्यो कस्तो गाह्रो पनि भइरहेको हुन्छ नि, त्यसले छिटै मर्छ भन्ने पनि हुन्छ नि। तर हामी यस्तै ध्यान गर्ने व्यक्तिले के छ भने मर्दाखेरि मर्ने सबैभन्दा राम्रो, त्यतिखेर चाहिँ हामी बुद्ध ज्ञान प्राप्त गर्ने एउटा अवसर पाउँछ। किनभने त्यतिखेर हामीसँग भएको ज्ञान छ नि त्यो सबै प्रकट हुन्छ। अनि अहिलेदेखि प्र्याक्टिस गरेको छ भनेदेखि चिनिहाल्छ, एकै क्षणमा ज्ञान प्राप्त हुन्छ। प्र्याक्टिस गरेको जस्तै पिक्चर हामीले ए नदेख्ने पिक्चर हेरेको छ, पिक्चर झन् के होइन, कुन पिक्चर हो हामी भाषै नबुझ्ने पिक्चर छ भने अब के यसो हेर्छ, गइहाल्छ, हेऱ्यो हेऱ्यो कि चिनिहाल्छ को हो को हो। त्यही जस्तो सबै पिक्चर जस्तै आउँछ हाम्रो। हामी जब अन्तर्भावमा हामी मर्दाखेरि हो त्यो चिनिसकेपछि एकैचोटिमा एकदम छिटो ज्ञान प्राप्त हुन्छ। चिनिसकेपछि त्यहाँबाट फेरि ज्ञान हुन्छ। अनि त्यहाँबाट चाहिँ त्यो अन्तर्भावमा बस्छ भने हामी अब यस्तो जो भन्छ नि श्रद्धा र शान्ति र श्रद्धाको देवता हुन्छ नि, त्यो सबै हामीसँग हुन्छ। त्यो सबै हामीबाट के अरे प्रकट हुन्छ। हामीले जस्तो हुन्छ तर चिन्दैन, नचिनेपछि अनि त्यहाँबाट डर लाग्यो त्यसले नदिएको चिन्छ हो। त्यसले हामीले यो जुन गुम्बातिर लेखेको छ नि त्यो चिनाउन घरिघरि त्यही हेर्नु अनि सुन्नु भन्ने कारण थियो। हामीले फोटोहरू पूजापाठ गर्दाखेरि त्यो मतलब नबुझी सुन्नुपर्ने कारण त्यो हो, सुन्नुपर्छ क्या। अब कहीँ पढ्छ लामो भाषामा यो टिबेटन भाषामा हामी केही पनि सुन्दैन भन्छ नि, त्यो कुरो होइन। सुन्यो भने फाइदा हुन्छ भनेर। तपाईँलाई एउटा कहानी बताउँछु। इन्डियाको के अरे इन्डियाको एउटा जुन एकदम महापण्डित लोबेन इङ्गेन भन्छ क्या हो, त्यो लोबेन इङ्गेन भन्ने एउटा महापण्डित उहाँ चाहिँ के अरे एउटा यस्तो भिरमा एउटा जुन क्याम्पमा बसेर सधैँ उहाँले त्यो बुद्धको वचनहरू पाठ गर्दछ। उहाँ धेरै पढेको, उहाँको त्यहाँ त्यतिखेरको मान्छेहरूले उहाँले चाहिँ के अरे यो त सेकेन्ड बुद्ध पनि भन्छ उहाँलाई, किनभने बुद्धको वचन सबै उहाँले पाठै छ, हेर्नै पर्ने सबै दिनको दिन पाठ गर्थ्यो। पाठ गर्दाखेरि चाहिँ अनि त्यो उहाँले त्यो पाठ गर्ने ठाउँ छ नि, त्यो कुनामा चाहिँ एउटा चरा बसिरहेको छ क्या। चराले दिनको दिन सुनेछ, त्यो दिनको सुन्दाखेरि पछि चरा त्यहीँ मरेछ र अनि त्यो अरू ठाउँमा जन्म लिएछ, म लिएछ। अनि मेरो उता के अरे यो बुद्ध गायतिर मेरो गुरु छ, म भेट्नु जाने सानो फुचेमै। अनि सबै त्यहाँ व्यवहार जाँदाखेरि म त मेरो उता गुरु छ, गुरुलाई भेट्नु जाने भन्ने, को छ तिम्रो गुरु भन्छ, मेरो गुरु छ भन्छ भन्ने। अब सानो नानीले भन्दा भन्दा बाबा पनि धिका भएर ल ल्याएर आएछ, कहाँ छ भन्दा पछि त लोबे इङ्गेमा रहेछ, वसुबन्धु भन्छ त्यसलाई, वसुबन्धु संस्कृतबाट वसुबन्धु गुरु पो रहेछ। अनि वसुबन्धु गुरुको त्यहाँ ल्याएर उसले ढोग्यो है, सानो फुचीले ढोग्यो, हजुर तपाईँ मेरो गुरु भने। अनि मैले त अहिलेसम्म देखेको छैन नानी, तिमी कसरी मबाट तिमीले कुनै धर्मदेशमा लिएकै छैन, कसरी गुरु भन्दाखेरि हजुर तपाईँले पूजापाठ गर्दाखेरि म माथि त्यो गुणमा म एउटा चराको रूपमा थियो, मैले सुनिरहन्थ्यो, त्यसको कारणले म मनुष्य भयो। त्यो तपाईँले के अरे अहिले यसरी पाठ गर्दा सुनेको कुनै चिज मैले अहिले पनि म बिर्सेको छैन भन्छ। ल त्यसले सुन्दाखेरि त त्यसरी ज्ञान प्राप्त हुन्छ भन्दाखेरि हामी मनुष्यले झन् मनमा श्रद्धासँग सुन्यो भने किन हुँदैन? कुनै बेला ए केही पनि केही पनि जेसो पढ्छ अब के हेर्ने यस्तो भनेर आउँदैन हो। सफा गरेर पहिले पहिले मान्छेहरू त अब हामी चाहिँ माथि अब धर्म सुन्नु जानुपर्छ भनेर बुढाबुढीले थाहा छ कि आएर सुन्थ्यो। अहिले मान्छे त माथि यसो ढोग्नु आइज भने ढोग्नु आउँदैन कहिले कहिले हो। तर तिमी जब एकछिन गएर ढोगेर आइज भन्छ त्यहाँ आउँदै आउँदैन। त्यस्तो होइन, त्यो कुरा बुझ्नुपर्छ। हामीसँग धर्म छ नि, धर्म चाहिँ क्षण यसो अलिकति मात्रै सोचे पनि हाम्रो मनमा के हुन्छ भने विज्ञान भन्ने चाहिँ एउटा आलय विज्ञान हुन्छ। आलय विज्ञान यसरी एउटा यो छरिहाल्छ, एउटा के सिट जस्तो एउटा छ, सिट भने अब यो हेतु एउटा छरिहाल्छ। अनि नराम्रो सोचे पनि त्यो छरिहाल्छ, गरे पनि छर्छ, अब जे सोचे पनि छर्छ। अनि त्यसले गर्दाखेरि अब नराम्रो बेसी भयो भने त्यही हो, दुर्गतिमा जन्म लिने कि पशुमा जन्म लिने भयो, कि चाहिँ प्रेतमा जन्म कि नरकमा जाने भयो। राम्रो बेसी भयो भने मनुष्य जन्म लिएर देवलोकमा जन्म लिएर फेरि धर्म गरेर अर्को जीवनमा फेरि त्यहाँबाट राम्रो हुने भयो नि त। हो, त्यसले गर्दा हामीले जहिले पनि राम्रो सोच हुनुपर्छ, राम्रो छ। अनि अब फेरि अब मान्छेहरू एकदम के भन्छ अब अलि रिल्याक्स गर्नुको लागि होइन, अनि गीत गाउने नाच्ने हुन्छ नि, अब भर्खर यङको बेलामा हुन सक्ला, अब बढेर भए पनि त्यसमा धेरै नसोच्नु। अब कुनै कुनै फेरि अब एक्सर्साइजको लागि गर्छ, त्यो कुरा अर्कै हो होइन। अलिकति नाच गानाले गर्दाखेरि एक्सर्साइज हुन्छ भन्छ नि, त्यो कुरा अर्कै कुरा हो। तर पनि त्यसमा धेरै धेरै इन्ट्रेस्ट दिनु पनि हुँदैन, त्यसले पनि तलै जान्छ, माथि जाँदैन। त्यहाँ त वचनमा के हुन्छ, बुद्धको वचन त हुँदैन, विभिन्न कुरा हुन्छ होइन, त्यही लोकमा घुम्ने कुरा मात्रै हुन्छ त्यहाँ त। हो त्यो गीतहरू त्यस्तो हुन्छ। त्यसले गर्दा त्यसलाई अब कहिलेकाहीँमा धेरै धेरै हामीले ध्यान दिनु पनि हुँदैन। फेरि त्यसो भन्दाखेरि गीत गाउनेहरू फेरि रिसाउला होइन। त्यो त मेरो सुझाव मात्रै हो, सल्लाह मात्रै हो, आफ्नो खुसी हो, गर्ने नगर्ने आफ्नो खुसी हो होइन। त्यो त मैले एउटा सल्लाह दिएको मात्रै हो। हो त्यो जे होस्, अब यो जुनी खेर नपार्नु। पहिलेको जुनीमा हामीले धर्म गरेको एउटा त्यसकै फलले हामी अहिले मनुष्यको जीवन प्राप्त भएको छ। मनुष्यको जीवन प्राप्त भएको व्यक्तिले चाहिँ बुद्ध धर्म गर्नुपर्छ। बुद्ध धर्म भने चाहिँ अहिले वैज्ञानिकहरूले सँग मिल्छ क्या ठ्याक्कै। बुद्धले के भनेको छ भने मेरो धर्म चाहिँ ठुलो हो, म पनि ठुलो हो भने तिमीहरूले एकैचोटि मनले यसरी के अरे साधना नगर्नु भने पहिले मेरो धर्म हेर्नु, ठिकै छ भने तिमी प्रवेश गर, ठिक छैन भने तिमी गर्नु पर्दैन भनेको छ। छाती ठोकेर भनेको छ, त्यो अरू कुनै धर्म पनि छैन। यो गरेन भने तिमीले पाप हुन्छ, यस्तो यस्तो हुन्छ, तिमीलाई अझै भगवान्ले के अरे सताउँछ होइन, त्यो तिमी नराम्रो छ भने त्यस्तो कुराहरू बुद्धले त्यो भनेको छ। बुद्धले अरूले कुनैले नराम्रो गर्दैन। बुद्ध र बोधिसत्व सबैले राम्रो गर्ने बाहेक नराम्रो कहिले पनि गर्दैन। नराम्रो आफ्नो कर्मले हुने कुरा हो क्या। अघि एउटा कुरा गर्दैछु मैले, जाने फेरि भन्दा भने मैले चाहिँ भुलिसकेँ। अनि सबै कर्म आफैले बनाएको क्या, बुद्धले त्यो भनेको छ, आफैले भनेको छ। अनि बुद्धको चेला ब्रह्मा हो नि, ब्रह्माले के भनेको छ बुद्धले, ब्रह्मा तिमीले यो राम्रो चिजहरू तैँले बनाएको भन्दा होइन, अनि त्यो नराम्रो चिजहरू तैँले बनाएको होइन हजुर भनेको छ। अनि पुरुषहरू तैँले बनाएको होइन हजुर भनेको छ। अनि महिलाहरू तैँले बनाएको होइन हजुर भनेको छ है। अनि किन तिमीले चाहिँ लोकमा सबै तिमी सृष्टिकार सबै तपाईँले बनाएको भन्छ, किन भन्यो भने हजुर लोकको मान्छेले त्यसो भन्छ, मैले बनाएको होइन भनेको छ। ल हेर्छु अन्तिममा है बुद्ध यो के अरे अब स्वर्गीय भन्छ नि, अथवा चाहिँ परिनिर्माण हुँदाखेरि त्यो भनेको छ हो। त्यो कसरी भएको भन्दाखेरि एउटा कहानी बताउँछु। देवलोकको देवताले पनि तिनीहरूले पनि ढाँट्छ अरे क्या, हामी मान्छे जस्तै ढाँट्छ अरे उसले पनि। अनि लाज हुन्छ अरे, मनमा गम्भीर भएपछि लाज त हुने भइहाल्यो होइन। उनीहरूले सोधेछ, ब्रह्माले के सोधेछ भने ब्रह्मा यो सृष्टिकार को हो, यो कसले बनायो, यो संसार कसले बनायो भन्दाखेरि ब्रह्माले के भन्यो भने अब उसले थाहा छैन, थाहा छैन भनौँ भने म त लाज हुने भयो, म त त्यहाँको देवलोक हो, अनि उहाँ त राजै हो त्यहाँ त होइन, त्यहाँको राजै हो। अब नबनाऊ भने लाज भयो, थाहा छैन भन्यो भने लाज भयो, थाहा छ भने उसले थाहा अब के भन्ने थाहै छैन, कसले बनाएको थाहा थियो। अनि उसले के भन्यो भने उसले चाहिँ मैले जान्दैन, बुझे पनि भन्दैन, मैले यो हो पनि भनेन। उसले के भने म त ब्रह्मा हो, महाब्रह्मा हो भन्थेँ क्या, म ब्रह्मा महाब्रह्मा हो भनिदिएपछि अरूले के सोच्ने, ए ल सृष्टिकर्ता यही रहेछ, ल महाब्रह्माले नै बनाएको छ भनेर त्यहाँबाट चाहिँ उसले डाँटेको कुरालाई चाहिँ अनि त्यहाँबाट चाहिँ यिनीहरूले लेखेर अब यता त्यसरी छाडेको, यसरी चाहिँ व्याख्या गरेको भन्ने हो। त्यसो जस अब फेरि अरूले गर्छन् त्यस्तो कति सृष्टिकार त्यसरी बनाउने मिल्छ भने हामी गरिब किन बनायो, हामी यस्तो दुःख किन भन्यो, मान्छे किन काट्नु लाग्यो, यो काट्यो पनि उनीहरूले त देउताले काट्नु लाग्यो भन्छ हो, त्यस्तो पनि काट्ने पनि देउता हुन्छ। बलि किन चढाउनु, देउताले पनि बलि चाहिन्छ, प्राणीले किन दुःख दिने, सबै धनी धनी बनाइदियो होइन, त्यो चाहिँ यहाँ आयो केही माथि देवलोक पुऱ्याइदियो, त्यस्तो उसले शक्ति छ भने उनीहरूले त्यो शक्ति हुँदैन। आफ्नो कर्म शक्ति आफैले पाउनुपर्छ। बुद्धले के भने आफ्नो हित आफैले गर्नुपर्छ। दाहिने दाहिने गयो के भन्छ, आफै आफैको के अरे हित गर्ने नाथ आफै हो अरे क्या, अरू होइन अरे। त्यसले गर्दा आफैले के अरे साँचेको पाप आफैले नै समाधान गर्नु, त्यसलाई आफैले आफ्नो पुण्य आफैले सञ्चय गर्नु, अरूले गरेको त होइन हो। त्यो कुरा बुझ्नु पर्यो। ल त्यति भन्दै अब हामी यहाँ साङ पर्छ, अब क्षेत्र साङ पर्दैछ, त्यो साङ पर्ने पनि धेरै फेरि महत्त्व छ।